विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले भोलि अर्थात् चैत 21 गतेदेखि 26 गतेसम्म सर्वसाधारणमा एफपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 51,252.5 किता एफपिओ निष्कासन गर्न लागेको। यस कम्पनीको एफपिओमा न्यूनतम 10 किता र अधिकतम 1000 किताको लागि आवेदन दिन सकिने व्यवस्था रहेको छ। तपाईँहरूले यस कम्पनीको एफपिओमा आवेदन दिन चाहनुहुन्छ भने तपाईँले 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुनेछ। यस कम्पनीको एफपिओबाट 5125 जनाले 10-10 किताका दरले सेयर प्राप्त गर्नुहुनेछ भने बाँकी सबैको हात खाली हुने छ। यस कम्पनीको एफपिओमा पनि 18देखि 20 लाखजना व्यक्तिको आवेदन पर्न सक्ने सम्भावना रहन्छ। यसभन्दा अगाडि निष्कासन भएका आइपिओ एफपिओहरूमा पनि 18देखि 20 लाखसम्मको आवेदन परेको तथ्याङ्क रहेको छ। त्यसैले तपाईँहरूले यस कम्पनीको एफपिओमा 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुनेछ। कम्पनीको अहिले सेकेन्डरी मार्केटमा 2900देखि 3000को आसपासमा कारोबार भइरहेको छ। यस कम्पनीको एफपिओ निष्कासन भएर बाँडफाँड हुन्छ। त्यसपछि नेप्सेमा सूचीकृत भइसकेपछि त्यसभन्दा पछि दोस्रो बजारमा कारोबार गर्न सकिन्छ। त्यो बेला यस कम्पनीको सेकेन्डरी मार्केटमा जुन मूल्य रहेको छ त्यही मूल्यमा एफपिओ प्राप्त गर्ने लगानीकर्ताहरूले पनि कारोबार गर्न सकिने हुन्छ। त्यसैले तपाईँहरूले यस कम्पनीको एफपिओमा आवेदन दिएर तपाईँ लक्कीमा पर्नुभयो र तपाईँले 10 किता सेयर प्राप्त गर्नुभएको खण्डमा यस कम्पनीको एफपिओबाट तपाईँले 1000 लगानी गरेर 30,000सम्म कमाउन सक्नुहुनेछ। त्यसैले यो मौकामा तपाईँले पनि सेयर प्राप्त गर्न सक्नुहुन्छ, तपाईँ पनि लक्की हुन सक्नुहुन्छ। त्यसैले आवेदन दिन भने नभुल्नुहोला। कम्पनीको एफपिओमा भोलिबाट भने आवेदन दिन सकिने व्यवस्था रहेको छ।